मेरो नजरमा चाहिँ माया त्यो हो जुन मायाले त्यो मायालुको उपस्थितिमा खड्किएको महसुस, भारी महसुस नहोस् र उसको अनुपस्थितिमा पनि, त्यो प्रेमीको अथवा प्रेमको अनुपस्थितिमा पनि खालीपन नहोस्, त्यो चाहिँ माया हो।
माया तिमीलाई देखिसकेका यी नजरहरूले अरूलाई रुचाउनै सकेन। माया भनेको यस्तो हो जहाँ चाहिँ त्यसको परिभाषै हुँदैन।
देख्न सक्दैनौँ, स्पर्श गर्न सक्छौँ। माया भनेको भगवानै हो, भगवानको रूप हो।
मलाई पनि माया भन्ने बित्तिकै मलाई कृष्णसँग एकदमै कनेक्टेड छ। अनि मलाई जसरी मैले कृष्णलाई माया गर्छु, मैले उहाँलाई देख्न नसके पनि मेरो सुख दुःखमा चाहिँ उहाँको प्रेजेन्स अनि त्यो गाइडेन्स सधैँ फिल गर्छु।
माया भनेको सुख र दुःखको साथी होला र सेक्रिफाइस पनि माया होला।
तर एकदम सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा चाहिँ माया भनेको चाहिँ केमिकल रियाक्सन हो कि हाम्रो बडीले रिलिज गर्ने हर्मोन्स हो, कसैलाई देखेर खुसी लाग्यो भने होइन।
माया भनेको एक थरीको मात्र माया हुँदैन, एकले अर्कोलाई गर्ने माया मात्रै माया हुँदैन।
सिम्पल माया भनेकै भगवान।
माया भनेको एउटा सङ्गम हो।
मेरो विचारमा सम्बन्धको धागोहरू जस्तो लाग्छ मलाई।
मेरो विचारमा माया भनेको अनुभूति होला।
तीनजना नारी एउटा पुरुषमाथि भारी। यो एउटा महिला निर्देशक भन्दा पनि एउटा मान्छे, एउटा निर्देशकले बनाउन आँटेको चलचित्र हो र मानिसहरूकै लागि बनाउन आँटेको हो। हरेक मानिसहरूको आफ्नो आफ्नो कथा छ होइन। यो के होला? माया भनेको के होला भनेर त त्यो हाम्रो रिलिजसम्म त कुर्नु पऱ्यो नि त। मैले यस्तै होला भनेर परिभाषा किन दिन्छु?
त्यो होइन क्या, तपाईँको नजरमा माया भनेको के?
मेरो नजरमा चाहिँ माया त्यो हो जुन मायाले त्यो मायालुको उपस्थितिमा खड्किएको महसुस, भारी महसुस नहोस् र उसको अनुपस्थितिमा पनि, त्यो प्रेमीको अथवा प्रेमको अनुपस्थितिमा पनि खालीपन नहोस्, त्यो चाहिँ माया हो।
माया तिमीलाई देखिसकेका यी नजरहरूले अरूलाई रुचाउनै सकेन। माया भनेको यस्तो हो जहाँ चाहिँ त्यसको परिभाषै हुँदैन, परिभाषै छैन। र हामी माया कसलाई गर्छौँ? सानो केटाकेटी बेलादेखिको त्यो 9-10 क्लासदेखिको लभलाई अहिलेसम्म बिर्सिन सक्दैनौँ। मैले एउटालाई गरेको हुन्छु तर उसले अर्कोलाई गरेको हुँदो रहेछ, तर बिहा गरिँदो रहेछ अनि सम्झौतामा हामी बाँचिरहेको हुन्छौँ। तर त्यो बिचमा पनि बेमानी नगरिकन एकनासले जिन्दगी ठक्क पारिवारिक जीवन हो है मेरो भनेर जसले गर्छ, विषय वा प्रसङ्गले अरू अर्थ नलाग्ने अथवा त्यस्तो अवस्था आएन भने सँगसँगै दौडिनुलाई पनि माया भनिँदो रहेछ जस्तो मलाई लाग्छ।
भगवान्लाई हामी देख्न सक्दैनौँ, स्पर्श गर्न सक्छौँ। मायालाई पनि त्यही हो, देख्न सक्दैनौँ, स्पर्श गर्न सक्छौँ। माया भनेको भगवानै हो, भगवानको रूप हो। माया नभएको भए यहाँ माया भन्ने कुरा पृथ्वी त रगतमा डुबिसक्थ्यो कुरा लेखाएको थियो एउटा गीत, त्यही हो माया भनेको। Thank you.
मलाई पनि हजुरले भनिरहँदाखेरि ठ्याक्क त्यो फिल भएको थियो। मलाई पनि माया भन्ने बित्तिकै मलाई कृष्णसँग एकदमै कनेक्टेड छ। अनि मलाई जसरी मैले कृष्णलाई माया गर्छु, मैले उहाँलाई देख्न नसके पनि मेरो सुख दुःखमा चाहिँ उहाँको प्रेजेन्स अनि त्यो गाइडेन्स सधैँ फिल गर्छु। अनि मेरो मनभित्रै छ, अनि त्यो मनभित्र भएको माया चाहिँ फेरि हामीहरू सबैमै छ अनि सबैमै कृष्ण छ भन्ने कुरा चाहिँ मलाई माया चाहिँ त्यसरी लिन्छु। मलाई त्यसरी फिल
नाममै मदन।
म नभइकन कृष्ण मात्रै भए हुन्थ्यो भन्न खोजेको क्या।
होइन, होइन।
म
Thank you.
मलाई लाग्छ माया भनेको सुख र दुःखको साथी होला र सेक्रिफाइस पनि माया होला। माया भनेको यस्तै होला। Thank you.
कस्तो राम्रो राम्रो डेफिनेसन दिनुभयो, के भन्ने नै थाहा भएन होइन। तर एकदम सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा चाहिँ माया भनेको चाहिँ केमिकल रियाक्सन हो कि हाम्रो बडीले रिलिज गर्ने हर्मोन्स हो, कसैलाई देखेर खुसी लाग्यो भने होइन। बाँकी थपथाप गरेर चाहिँ हाम्रो साहित्यकारहरूले कविताको रूपमा, साहित्यको रूपमा भन्नुभयो। सबैले आफूले फिल गर्ने कुरा एउटा फिलिङ हो भन्छु म चाहिँ माया भनेको। Thank you.
Dopamine बढ्यो माया गर्छ, घट्यो घट्छ।
माया भनेको यही होला।
माया भनेको एक थरीको मात्रै माया हुँदैन, एक्लै अर्कोलाई गर्ने माया मात्रै माया हुँदैन। कसैले पैसालाई माया गरे हुन्छ, कसैले प्रकृतिलाई माया गरे हुन्छ, कसैले भगवान्लाई माया गरे हुन्छ, कसैले मान्छेलाई माया गरे हुन्छ। तपाईँले भने है फेरि भनेपछि मायाको परिभाषा गर्दाखेरि समय, ठाउँ, परिस्थिति, अवस्था त्यो अनुसारको माया हुन्छ। जस्तो पारिवारिक माया मोह बेग्लै हुन्छ, श्रीमान श्रीमतीको माया बेग्लै हुन्छ, छोराछोरीको माया बेग्लै हुन्छ। अब यो फिल्ममा चाहिँ कसले कसलाई माया गरेको यही हो भनेर अब उहाँहरूले प्रस्तुत गर्नुहुन्छ, त्यो चाहिँ फिल्म हेरेपछि थाहा हुन्छ। त्यसैले माया भनेको यही हो भनेर ठोकेर एउटा चिजलाई मात्रै भन्न सकिँदैन। Thank you.
Mohan सरले मेरो मनकै कुरा भन्नु खोजेको कुरा उहाँले बोलिदिनु भयो। सिम्पल, माया भनेकै भगवान्। Thank you.
मेरो विचारमा चाहिँ माया भनेको एउटा सङ्गम हो। माया भनेको जिन्दगीका चाहिँ हरेक पलहरूमा एकदम वर्षौँदेखि माया गरेको मान्छेलाई नि सानो चोटले गर्दाखेरि पनि त्यसलाई मुखै हेर्न मन नलाग्ने पनि हुन्छ होइन। भर्खर भेटेको मान्छेले एउटा सानो कुराले खुसी पार्यो भने नि ओहो कस्तो मन छोयो यसले, कस्तो माया लाग्यो भन्ने हुन्छ। आफ्नो तरिका हो। म भन्छु स्पेसल माया भनेको एउटा स्पर्श हो, त्यसलाई कसरी हेर्ने, कसरी सोच्ने र कसरी भोग्ने भन्ने कुरा हो। यसलाई जिन्दगीको चाहिँ म एउटा सङ्गम भन्छु माया भन्ने कुरा।
विश्वास, भ्रम, यथार्थ सबै नै माया हो जस्तो लाग्छ मलाई। यति हो। गजब। माया गर्ने
माया भनेको चाहिँ मेरो विचारमा सम्बन्धको धागोहरू जस्तो लाग्छ मलाई। जसरी धागोमा धेरै कुराहरू बुनिन्छ त्यस्तै माया पनि बुनिँदै जान्छ र त्यसरी नै अगाडि बढ्छ होला। माया भनेको चाहिँ यस्तै होला अहिलेलाई।
धेरैजनाहरूले धेरै कुरा भनिसक्नुभयो। मेरो विचारमा माया भनेको अनुभूति होला सायद।
पोस्टर हेर्दै गर्दाखेरि चाहिँ दिलजीमाथि चाहिँ तीन युवतीहरू थुपारिदिनु भएको जस्तो देखिन्छ क्या, यो बारे अलिकति देखिन्छ है, यो बारे अलिकति डिफाइन गरिदिनुहोस् न।
फिमेल ओरिएन्टेड फिल्म बनाउँछु तर पोस्टर हेर्दा चाहिँ दिलजीमाथि तिनैजना के अरे नारी, तिनजना नारी एउटा पुरुषमाथि भारी। यो चाहिँ अब धेरै कुरा त डिस्क्लोज गर्न मिल्दैन। यो चलचित्रमा चाहिँ हाम्रै समाजमा घटेका घटना, तपाईँकै जीवनमा घटेको घटना, मेरो जीवनमा घटेको घटना होइन, हरेक मान्छेले अनुभूति गरेको, अनुभव गरेका विषयलाई नै उठाएको छु। पोस्टरले पनि थोरै केही कुरा त भन्छ, तर त्यो त्यहाँ सबै चिज त हुँदैन नि होइन। र यो चलचित्रले चाहिँ प्रत्येक महिला र प्रत्येक पुरुषहरूलाई निराश बनाउँदैन। मेरा हरेक प्रकारका चलचित्रका स्वाद लिने दर्शकहरूका लागि यो चलचित्र चाहिँ उत्कृष्ट नै हुन्छ भन्ने मैले विश्वास राखेको छु। र मैले जुन एउटा मेरो तपाईँहरूले लगाइदिएको एउटा ट्याग छ नि, नारीवादी चलचित्र मात्रै बनाउँछ, कहिलेकाहीँ पुरुषहरूलाई पनि पीडा हुन्छ, कहिलेकाहीँ पुरुषहरू पनि भिक्टिम हुन्छन् होइन। र पुरुष र नारी भन्दा पनि एउटा मान्छे भएर बाँच्नका लागि र मान्छेलाई मान्छे जस्तो कसरी बन्ने र मान्छे कसरी आफै मान्छे जस्तो भएर बाँच्नुपर्छ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हुन्छ। म विषयवस्तुलाई या न्याय र अन्याय छुट्याउने कुरामा चाहिँ म महिला र नारी मतलब पुरुष भनेर हेर्दिनँ, त्यसको पक्ष विषय मात्रै हेर्छु होइन। यो चलचित्र चाहिँ हरेक पुरुषले रिलेटेड गर्नुहुन्छ, हरेक महिलाले रिलेटेड गर्नुहुन्छ आफूमाथि होइन, र आफूमाथि प्रश्न गर्ने धेरै ठाउँ हुन्छ। यो एउटा महिला निर्देशक भन्दा पनि एउटा मान्छे, एउटा निर्देशकले बनाउन आँटेको चलचित्र हो र मानिसहरूकै लागि बनाउन आँटेको हो। हरेक मानिसहरूको आफ्नो आफ्नो कथा छँदैछ होइन। यो तपाईँहरूले एक्सपेक्ट गरेको, तपाईँहरूले सोचेको भन्दा भिन्न प्रकारको, तर तपाईँहरूलाई मनपर्ने प्रकारको चलचित्र छ।
ओके, हजुरको चाहिँ यो ब्युटी पेजेन्टमाथि अलिकति धेरै लगाव हो, जस्तै तपाईँले उपहारबाट मिस्टर नेपाललाई डेब्यू गराउनु भएको थियो र यहाँ मिस नेपालहरूलाई राख्नु भएको छ।
मेरो लगावभन्दा मेरो ब्याकग्राउन्डै ब्युटी पेजेन्टबाटै आएको भएको भएर त्यस्तो लागेको होला।
हजुर।
म मिस कोशी हुँदै मिस नेपालको लागि नै आएको थिएँ। सुखद कुरा चाहिँ के हो भने, विडम्बना भन्दैन, तर भयङ्कर राम्रो चिज के हो भने म टप 10मै सीमित हुनु पऱ्यो। यदि म मिस नेपाल भएको भए सायद म आज यसरी बोलिरहेको चाहिँ हुन्न थियो, म कहाँ पुगिसकेको हुन्थेँ होला कि, धेरै उडेर हुन्छ नि। मिस नेपालमा म टप 10मा सीमित रहनु पनि रेखा थापा बन्ने एउटा अर्को खुड्किलो थियो। यदि भएको थिएँ भने चाहिँ सायद म फिल्म लाइनमा हुन थिएँ होला, किनभने मैले हरेक टाइम चाहिँ एउटा उद्देश्य बोक्दा अलिकति विकल्प बोकेरै हिँड्थेँ म होइन। मेरो लगावभन्दा पनि मेरो चलचित्रको विषयवस्तुले सृष्टि श्रेष्ठलाई नै, नम्रता श्रेष्ठलाई नै र नीतिलाई नै खोजेको भएर मैले उहाँहरूलाई राखेको हो। यसमा कुनै मिस नेपाल अथवा चाहिँ उहाँहरूको आइडेन्टिफिकेसन चाहिँ एउटा मिस नेपाल हो अनि त्यस कारण मैले राखेको होइन। उहाँहरू चाहिने भएकै कारणले, स्टोरीको डिमान्डकै कारणले मैले उहाँहरूलाई लिएको हो।
Thank you.